महिनाको 2,50,000 स्यालेरी खानुहुन्छ आजको गेस्टले दुबईमा। She is working as a female barista in one of the world's reputed international coffee chain Starbucks. महिनाको 25,000 स्यालेरीबाट स्टार्ट भएको उहाँको युएईको जर्नी आज महिनाको 2,50,000सम्म पुगेको छ। आउनुहोस् उहाँलाई सोधौँ कि उहाँले युएईमा जब कसरी स्टार्ट गर्नुभयो अनि आज यहाँसम्म पुग्नको लागि कति समय लाग्यो। हामीले पनि उहाँबाट केही सिकौँ कि कसरी आफ्नो लाइफमा सानो बाटोबाट स्टार्ट गरेर लामो दूरी तय गर्न सकिन्छ अथवा आफ्नो गोललाई कसरी अचिभ गर्न सकिन्छ। आउनुहोस् सुरु गरौँ। Welcome to my podcast.
Thank you so much.
तपाईँको इन्ट्रोडक्सन दिइदिनु।
मेरो नाम चाहिँ अस्मिता एन्ड म चाहिँ युएईमा अलमोस्ट लाइक 11 वर्ष भयो। So currently I'm in a field of barista. So हामी चाहिँ आज यही विषयमा कुरा गर्न गइरहेको छौँ, होइन? एज I know.
त्यही मैले चाहिँ के भने यस्तै बारिस्टाकै जबको बारेमा भिडियोहरू बनाइराखेको थिएँ।
हजुर।
म पनि लगभग 5 वर्षदेखि नै बारिस्टा गरिराखेको छु। सो जो न्यू कमर आउँदैछन्, जो बारिस्टाको ट्रेनिङको लागि जो प्लानिङ गरिराखेको हुन्छन्, जो के अरे नेपालबाट आएर या त यहीँबाट पनि जब सर्च गरिराखेको हुन्छन् नि, उनीहरूको लागि चाहिँ केही तपाईँले इन्फर्मेसन दिन सक्नुहुन्छ कि भनेर तपाईँलाई इन्भाइट गरेको।
First of all, thank you so much for inviting me on your podcast. And जो जति पनि चाहिँ न्यू कमर्सहरू चाहिँ हुनुहुन्छ कि जो आएर चाहिँ अब केही गरौँ, let's do something भन्नुहुन्छ भने चाहिँ म चाहिँ what I suggest them कि इदर तपाईँ नेपालमा बसेर ट्रेनिङ गर्नुहोस् या यहाँ बसेर ट्रेनिङ गर्नुहोस्। So make sure you are focus in one certain thing भनेर भन्न चाहन्छु। त्यो चाहिँ I think one of the main important thing जस्तो चाहिँ लाग्छ मलाई।
त्यसलाई चाहिँ हामी त्यो टपिकमा पनि डिस्कस गरौँला।
हजुर,
स्टार्टिङ चाहिँ तपाईँको जर्नीबाट सुरु गरौँ।
ओके। मेरो जर्नी चाहिँ लगभग स्टार्ट भएको आज मैले भनिहालेँ, 11 वर्ष भयो युएईमा।
11 वर्ष,
म 2014मा यहाँ आएको। सो अहिले 25 भइसक्यो।
14, म सायद 2015मा म साउदी गएको।
हजुर। सो त्यसरी चाहिँ मेरो जर्नी स्टार्ट भयो।
तपाईँ
एक्चुली मेरो फर्स्ट काम भनेको चाहिँ अब एज अ मेकडोनल्ड्समा काम गरेको थिएँ मैले। So far like I don't have any experience to working in a food industry, but यहाँ F&B, but slowly slowly सबै कुरा लर्न गर्दै जाँदाखेरि चाहिँ I got some few opportunity to grow myself over there.
एफएनबीको केही एक्सपिरियन्स थिएन?
त्यसपछि चाहिँ मैले चाहिँ like I just wanna change my field, so म चाहिँ अब सेल्स रिप्रेजेन्टेटिभतिर गएँ।
Sales representative.
Almost like I work almost like 4.5 years.
Sales मतलब कस्तो, इन्डोर सेल्समा कि आउटडोरमा?
It's a indoor sales. त्यहाँ चाहिँ हामी चाहिँ डिफ्रेन्ट क्लोदिङहरू बेच्थ्यौँ, जस्तै कि thank you so much. हामी चाहिँ अब जस्तै कपडा भयो, अब लेडिजहरूको फेसन वेयर भयो, मेन्सहरूको फेसन वेयर हो। सो त्यो सबै कुराहरू चाहिँ हामी अब त्यस्तै अपेरल प्रडक्ट चाहिँ सेल गर्थ्यौँ भनौँ न।
नेपाल मतलब हाम्रो नेपालमा भन्ने हो भने के अरे कपडाको हाउस, कपडाको
हजुर, कपडाको दोकान भन्दाखेरि हुन्छ भनिएन होइन, कपडाको दोकान, कपडा पसल, फ्यान्सी स्टोर।
फ्यान्सी स्टोर।
अब नेपालमा त फ्यान्सी स्टोरै भनेर बुझिन्छ नि।
नेपालमा त फ्यान्सी स्टोरै भन्नुहुन्छ।
अब यहाँ भन्यो भने चाहिँ ओहो ब्रान्ड भनेर बुझिन्छ होइन, अब उहाँ भन्यो भने चाहिँ फ्यान्सी स्टोर, कपडा पसल भनेर बुझिन्छ नि।
हो, 14मा स्टार्ट गर्नुभएको तपाईँले चाहिँ म्याकडोनल्डबाट, अनि म्याकडोनल्डबाट अनि जब चेन्ज गरेर तपाईँले चाहिँ क्लोथिङ स्टोरमा जानुभयो।
हजुर।
अनि अहिले हाल चाहिँ
हाल चाहिँ म अब करेन्टली चाहिँ अब एउटा वान अफ the के भन्नु अब स्टारबक्स, अब तपाईँलाई थाहा नै होला होइन, which one of the वर्ल्डको अब नम्बर वानमै भन्छ।
अब वर्ल्डको अब नम्बर वान चेनमै भनौँ न।
सो अब मैले चाहिँ यहाँ जब कसरी लागेँ भन्दाखेरि चाहिँ ड्यु इन कोभिड टाइममा चाहिँ के भएको थियो भने there was like some certain situation has came up. So त्यो टाइममा चाहिँ अब we are like totally jobless चाहिँ नभनौँ, but we don't have work on that time भनौँ न होइन। अब कम्पनी चाहिँ फ्रिज गरेर राखेको थियो हामीलाई सर्टेन मन्थको लागि चाहिँ, अब पेड पनि हुन्थेन त्यतिखेर चाहिँ। सो हाउएभर त्यो टाइममा चाहिँ मैले एप्लाई गर्दाखेरि चाहिँ I got the opportunity to work with the Starbucks. Maybe सायद मेरो मेकडोनल्ड्सको,
2019मा कोभिड पिरियड,
हजुर, यस्तै 2019 कोभिड पिरियडमा भएको थियो। हामी जस्तै
जब सबैको जब छुटिराखेको थियो, कोही घरमा बसिराखेको थियो, कसैको कति लेअफ चलिरहेको थियो होइन, त्यस्तो हुँदाखेरि तपाईँले चाहिँ स्टारबक्समा जब स्टार्ट गर्नुभयो।
फ्रिज भएको थियो। हजुर, डेफिनेटली। हजुर, एक्चुली त्योभन्दा अगाडि मैले एउटा ठाउँमा पाएको थिएँ, but I really don't like the job. So मैले चाहिँ लाइक एक दिन चाहिँ के भयो भने जहाँ त्यतिखेर म यास मलमा काम गर्थेँ। So like when I'm passing to the near by the Starbucks store होइन, I feel like ओहो, मैले पनि यहीँ एउटा काम गर्न पाएँ चाहिँ कस्तो हुन्थ्यो भन्ने जस्तो फिल भएको थियो। Then I apply, but I get lucky कि मेरो एप्लाई गरेको विदिन अ वान विकमा चाहिँ मलाई रेस्पोन्स आयो। सो विदिन अ वान विकमा चाहिँ अब उनीहरूले मलाई इन्टरभ्यूको लागि बोलाएर अनि I got selected at the same time. So within a I think एक महिनाभित्रमा मेरो जोइनिङ स्टार्ट भयो। अब definitely I jump into the like coffee, what you call this one, coffee industry that I don't have any experience.
Coffee industry.
मतलब कि अब मलाई अब त्यो कफी भनेको के हो पनि थाहा छैन, कसरी बनाउँछ पनि थाहा छैन, what exactly the taste look like भन्ने हुन्छ नि। अब त्यस्तोबाट टोटली जिरोबाट चाहिँ मैले स्टार्टिङ गरेँ त्यहाँ भनौँ न।
मैले पनि जिरोबाट स्टार्ट गरेको हो।
हजुर
मैले पनि लगभग अब अहिले त 5 वर्ष भइसक्यो होला, 5 वर्ष प्लसै भइसक्यो।
हजुर
म पनि यहाँ युएमा आउँदाखेरि चाहिँ के अरे वेटरबाट स्टार्ट गरेको, वेटरबाट छिरेको, वेटरको पोस्टबाट चाहिँ स्टार्ट गरेर अनि बिस्तारै बिस्तारै त्यहीँ सिकेर अनि बारिस्टामा प्रमोट भनौँ अपग्रेड गर्दै गएको भनौँ न।
हजुर हजुर हजुर।
नेपालमा भन्नुहुन्छ नि न, मैले नेपालमा कहिले पनि कफी चाखेन। तपाईँले?
अब नेपालमा चाख्ने भनेको कफी हामीले के हो?
नेस्क्याफे
नेस्क्याफे। नेस्क्याफे हो। त्यसमा सबैको त्यही हो, सबैको त्यही हो, सबैको त्यही।
सबैको त्यही नै हो।
इभन मलाई पनि अब जब मेरो फर्स्ट जोइनिङ भयो, I still remember कि हाम्रो म्यानेजरले चाहिँ अब एउटा फिलिपिन्सको म्यानेजर थियो, उसले चाहिँ मलाई चाहिँ मेरो फर्स्ट डे होइन, like I was too nervous कि अन that time कि, अनि उसले मलाई राखेर चाहिँ भनेपछि लाइक उसले चाहिँ मलाई दुईवटा कफी दियो क्या होइन। अब म चाहिँ एउटा स्पेसलिटी कफी सपमा चाहिँ मेरो फर्स्ट जोइनिङ थियो होइन। So there was a two machine, एउटा चाहिँ म्यानुअल मसिन थियो भने एउटा चाहिँ अटो मेसिन थियो। अनि दुइटै मेसिनबाट चाहिँ मलाई कफी बनाएर चाहिँ यो टेस्ट गर होइन, अनि what you find the difference भन्यो। अब मैले त दुइटै कपिङ गरेँ। सो मैले अनेस्ट आन्सर दिएँ, it's totally black for me. मेरो आन्सर त्यो थियो त्यतिखेर होइन। बट डे बाई डे अब धेरै कुराहरू लर्न गर्दै जाँदाखेरि चाहिँ there are so many things that you can learn in the coffee industry क्या। अब right now still I'm with the Starbucks.
You got lucky, you got job in during COVID period.
Yeah, definitely.
मैले पनि लगभग 3-4 चोटि एप्लाई गरेँ होला स्टारबक्सको लागि चाहिँ। I am very unlucky, मैले चाहिँ पाएन।
मैले चाहिँ वान टाइम एकचोटि एप्लाई गर्दाखेरि चाहिँ एकैचोटिमा कल आयो अनि अब सरप्राइज कि अँ यस्तो यस्तोबाट कल आएको छ। I even don't know कि रियली मैले एप्लाई गरेको थिएँ, बट मैले हेर्दाखेरि चाहिँ मैले चाहिँ वान विक अगाडि चाहिँ एप्लाई गरेको रहेछु। किनभने त्यो टाइममा चाहिँ म जब सिकर थिएँ क्या। अब wherever I find the opportunity I'm trying to grab it के। अब जहाँ हुन्छ त्यही, अब मेबी अब मेरो स्यालेरी पनि त अब त्यही अनुसारले हेर्नु पऱ्यो, किनभने अब फाइनेन्सियल कुरा भनेको त एकदम one of the most important thing. तपाईँ युएमा हुनु या नेपालमा हुनु, financial thing is one of the most important thing. अब त्यही हेरेर आफ्नो खर्च अनुसारले चाहिँ त्यही अनुसारले जानुपर्छ भनेर चाहिँ म गएँ त्यतिखेर।
अफकोर्स। हाम्रो भ्युवर्सको लागि चाहिँ के भन्नु भने होइन, म अहिले चाहिँ लगभग मैले 3 वर्ष के अरे बारिस्टाको जब गरिसक्दाखेरि पनि मैले स्टारबक्समा 2-3 चोटि एप्लाई गरेँ, म कहिले पनि सेलेक्ट भएन। तपाईँले स्टारबक्समा कहिले पनि के अरे कफी इन्डस्ट्रीमा कहिले पनि कामै गर्नु भएन होइन, तपाईँले जब पाउनुभयो होइन।
नेभर नेभर नेभर। हजुर हजुर।
अनि म के भन्छु भने तपाईँहरूलाई एक्सपिरियन्सै मात्र चाहिन्छ भन्ने पनि हुँदैन, एटलिस्ट हल्का सिकेको आफ्नो लागि फाइदा हो। तर तपाईँहरूले के अरे धेरै कम्पनीहरूमा चाहिँ न्यु कमरलाई, फ्रेसर्सहरूलाई चाहिँ आरामले लिन्छ क्या, के अरे ट्रेनिङै चाहिन्छ त्यस्तो पनि होइन है, मतलब त्यही हो नि त।
अब मैले चाहिँ अब जस्तो मैले भने कि मैले I started my journey as a zero level भनेपछि मलाई त्यहाँ इभन कफीको केही ब्याकग्राउन्ड नै थिएन मसँग। तर के हुन्छ भने one of the thing is good thing in about in UAE कि तपाईँ जुनै पनि कम्पनीमा जोइन गर्नुहोस्, but they start यो ट्रेनिङ फर सर्टेन पिरियड के, अब सायद 3 महिना, 2 महिना, 4 महिना होइन। इभन एक्सपिरियन्स नभएको मान्छेलाई पनि they give the opportunity, but it's depend on you, like how capable are you, त्यसमा पनि भर पर्छ। अब जस्तै मैले के अब मेरो अब म भनौँ न, मैले अब I even doesn't know how to make the Americano, what's the difference between the latte and the cappuccino है। अब पिउँदाखेरि त मलाई त उस्तै लाग्छ।
लाटे भन्नुहुन्छ। अब हामीले त नेपालमा त कहिले लाटे त त्यो जब हामी युएमा 14मा 15मा भनौँ न, त्यतिखेरमा हामी युएमा आउँदाखेरि त हाम्रो सर्कलमा सायद हामी काठमाडौँ, इभन हामी काठमाडौँमा बस्दाखेरि पनि हामीले सायद धेरै क्याफेहरू देख्दै देखेन होला।
हजुर हजुर।
त्यतिखेर त्यो टाइम पनि त्यस्तो थिएन अनेस्टली भन्नु भने।
मैले चाहिँ नोटिस चाहिँ गरेको छैन।
त्यस्तो भने अब मैले नपिएको त होइन, मैले पिएको हो, but what I know is it's just a coffee with milk, that's it. जुन कि हामीले घरमा बनाउँदाखेरि चाहिँ अलिकति के भन्छ फर्मी हुँदैन, बाहिर खाँदाखेरि चाहिँ अलिकति फर्मी हुन्छ, त्यति मात्र।
नेस्केफे स्ट्यान्डर्ड पारामा सर्भ गरिरहेको छ।
हजुर हजुर, स्ट्यान्डर्ड पारा भन्ने मात्र हो।
अब हामीले के अरे नेपालमा अब नेस्क्याफे खाँदाखेरि त इन्स्ट्यान्ट कफी भयो, यहाँ चाहिँ अब कफी पाउडरमा बनेको।
डेफिनेटली हजुर। अब अहिले पनि कतिको यङ्स्टर जेनेरेसनहरूलाई कतिपय थाहा छैन। अब त हुन त अब धेरै मोडलाइज भइसक्यो यो सबै कुराहरू, मान्छेहरू सबै कुरा एडभान्स हुन थालेछ। जुन कुरा चाहिँ हामीलाई हाम्रो एजमा थाहा थिएन भने अहिलेको यङ्स्टरहरूलाई चाहिँ त्यो कुरा इन एडभान्स थाहा भइरहेको हुन्छ क्या। सो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ,
अनि यो के मैले नोटिस गरेको, यो English is very nice, very good.
होइन। Thank you so much.
अनि यहाँ चाहिँ युएईमा चाहिँ बारिस्टाको जबको लागि चाहिँ हाम्रो कति मान्छेको मलाई चाहिँ के अरे कमेन्टहरू आइरहेको हुन्छ कि पढाइ कति चाहिन्छ, के चाहिन्छ, के तपाईँ के जब पाउनको लागि हाम्रो इङ्ग्लिस चाहिँ एकदमै राम्रो हुनुपर्छ भन्ने छ। What about your education background please?
So मेरो एजुकेसन ब्याकग्राउन्ड भन्यो भने चाहिँ मैले ब्याचलर गरेको छु, तर ब्याचलर चाहिँ मेरो यहीँ आएर मैले कम्प्लिट गरेको हो, अनलाइन स्टडी गरेर। तर म यहाँ आउँदाखेरि चाहिँ, हजुर, म यहाँ आउँदाखेरि चाहिँ 12th पढेर आएको, but give me the honest, I'll give you the honest answer कि म 12thमा फेल भएको थिएँ, फेल भएको थिएँ।
युएईमा आएर plus
सो मैले 11सम्ममा पढेर मेरो 12thको चाहिँ एउटा सब्जेक्ट लागेको थियो मलाई। मलाई त्यो याद भएन सब्जेक्ट, I think account थियो कि बिजनेस स्टडी समथिङ के थियो त्यो। सो त्यो चाहिँ इक्जाम मैले दिएर म यहाँ आएको थिएँ, किनभने मेरो अलरेडी भिसा आइसकेको थियो and end of the time मेरो इक्जाम पनि थियो। अनि म इक्जाम दिएर चाहिँ म यहाँ आएँ। यहाँ आइसकेपछि चाहिँ म पास भएँ। अब मेरो रिजल्ट आयो, मेरो दाजुभाइहरूले अब मेरो फ्यामिलीले चाहिँ मेरो रिजल्ट लिइदिनु भयो। अनि त्यसपछि चाहिँ मैले त्यो बाँकी अब मेरो सर्टिफिकेटहरू कलेक्ट गरेर चाहिँ मैले अनलाइन स्टडी चाहिँ गरेँ। बट सो फार सबै ठाउँमा पढाइ नै खोज्छ भन्ने चाहिँ इम्पोर्टेन्ट छ जस्तो लागेन मलाई, होइन।
मैले पनि यो कुरा चाहिँ मैले पनि नोटिस गरेको छु कि मैले पनि दुईवटा कम्पनीमा अहिलेसम्म जब गरिसकेको छु। दुईवटै कम्पनीमा मलाई सर्टिफिकेट चाहिँ कहिले पनि मागेको छैन।
सर्टिफिकेट अब तपाईँसँग छ भने राम्रो हो, तपाईँसँग छैन भने पनि you don't have to be like कि मसँग सर्टिफिकेट छैन म कसरी एप्लाई गर्नु भन्ने कुरालाई चाहिँ कहिले पनि त्यसरी चाहिँ नेगेटिभ हिसाबले चाहिँ नलिनु जस्तो लाग्छ है मलाई चाहिँ। जहिले पनि इभन तपाईँसँग सर्टिफिकेटै छैन भने you must try, के त लक बाई चान्स भइहाल्छ कि। अब मैले अहिलेसम्म मेरो भनिनँ भने चारवटा कम्पनी चेन्ज गरेँ होइन, तिनवटा कम्पनीमा चाहिँ अब मैले like I work for a bit long time होइन, अनि एउटामा चाहिँ अब मैले सर्ट पिरियडको लागि काम गरेँ because I don't like it, so I leave it because I found another opportunity. So त्यो बिटिनमा मैले अब मेरो ब्याचलर गरेँ, none of the company like कुनै पनि कम्पनीले चाहिँ मेरो लागि भनेर चाहिँ certificate they never ask okay what's your study, अब मेरो बायोडाटामा छ what's your study, okay this is my study, okay this is my qualification.
They never ask for certificate. जे छ जसो छ सिभीमा तपाईँले मेन्सन गर्यो भने पछाडि कम्पनीले हेर्छ, के अरे सर्टिफिकेट त्यही भनेर चाहिँ माग्दैन।
हजुर स्योर स्योर। अब कतिपय त युएमा के हुन्छ भने मान्छेले they lie into the CV, honestly they lie into the CV, even they like they don't have any certificate but still उनीहरूले चाहिँ के मेन्सन गरेको हुन्छ, यो यो छ यस्तो यस्तो छ भनेर चाहिँ मेन्सन गरेको हुन्छ। अब कतिपय company it's not required.
Even मेरै पनि, मैले पनि स्कुल मात्रै गरेको हो, के अरे 10 कक्षासम्म मात्रै पढेको। मेरो पनि 10 कक्षाको सर्टिफिकेट पनि मसँग छैन।
हजुर
मेरो त्यो के अरे 72 सालको भुइँचालो गएको थियो नि, त्यतिखेर चाहिँ मेरो के अरे सर्टिफिकेट चाहिँ त्यो भुइँचालोमा गएर हरायो।
हजुर हजुर हजुर,
तर अहिलेसम्म पनि मलाई यहाँ कतै पनि सर्टिफिकेट मागेको छैन। इभन के अरे मैले मेरो एउटा लास्ट पोडकास्टमा पनि भनेको थिएँ, हाम्रो एउटा भाइ थियो मसँग काम गर्ने होइन, अनि हामीले सँगै स्टार्ट गरेको, ऊ चाहिँ 5 कक्षा मात्र पढेको थियो।
छैन छैन। हजुर
इङ्ग्लिस भनेपछि उसलाई खासै केही पनि आउँथेन। अब हामीसँग आउँदाखेरि हामीसँग बोलिन्थ्यो, अनि फेरि के अरे काम गर्ने हामी अफ्रिकनसँग थियो।
हजुर,
अफ्रिकन भए पछाडि अब हाम्रो नेसनालिटी डिफ्रेन्ट भएपछि हामीलाई के अरे ल्याङ्ग्वेज भने पछाडि इङ्ग्लिसै चाहिने थियो, अब इङ्ग्लिसै चाहिने हुन्थ्यो।
ल्याङ्ग्वेज ब्यारियर हुन्छ।
त्यो भाइको चाहिँ थिएन। अनि हामीले लगभग धेरै कुरा त हामीले ट्रान्सलेट गरिदिन्थ्यो र उसले पनि बिस्तारै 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 सिक्दा सिक्दै ऊ र म हामी एउटै लेभलमा काम गर्थ्यौँ।
त्यो त सही हो। अब इङ्ग्लिस भनेको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ it's just a language and it needs a practice, as you said.
मेन कुरो भने चाहिँ practice, practice है।
तपाईँले भनेअनुसार चाहिँ प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट। हाम्रो नेपालमा नि इङ्ग्लिस नपढाउने होइन नि त, अब हरेक स्कुलमा इङ्ग्लिस छ नि त होइन, तर हामी पढ्छौँ पनि जब हामी स्कुल, अब तपाईँ अब बोर्डिङ स्कुलहरूमा हेर्नुहोस् होइन, अब सानो एलकेजी, 1 केजी, 2, अब what ever 1 2 क्लासदेखि नै उनीहरूले अब क्लासभित्र इङ्ग्लिस बोलिरहेको हुन्छ।
बोर्डिङमा त हो।
What if they go out from the school, के बोलिन्छ हामी? नेपाली, because the family is not educated होइन।
Nepali।
घरमा त तपाईँ इङ्ग्लिस बोल्नु हुँदैन नि त। अब अनेस्टली मेरै कुरा गर्ने हो भने when I came to the UAE, my first जबमा चाहिँ म बुझ्थेँ अर्काले भनेको, बट मलाई रिप्लाई गर्नुको लागि गाह्रो हुन्थ्यो because of communication, like गाह्रो हुन्थ्यो कि।
सेम हाम्रो प्रायः सबै सबै जसो नेपालीको लागि यही नै हुन्छ।
अब स्पेसली अब जस्तै अब तपाईँ अब ब्रोकन इङ्ग्लिस छ भने त okay, you can reply very easily होइन। अब तपाईँको कुनै मान्छेले राम्रो इङ्ग्लिस बोलिरहेको छ, तपाईँको जस्तै अब you find a foreign customer होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट आएको उनीहरूको स्ल्याङहरू बुझ्नुको लागि एकदम डिफिकल्ट हुन्छ क्या। तर डे बाई डे तपाईँ जति त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्दै गर्नुभयो, once you work on it, अनि त्यसपछि मात्र चाहिँ you can के भन्छ अब utilize on your daily basis कुराहरूमा भनौँ न। अब जस्तो तपाईँले भन्नुभयो कि तपाईँको साथी एउटा 5 कक्षा मात्र पढेको भन्छ होइन, मेरो एउटा म्यानेजर हुनुहुन्छ, नाम नलिउँ होला, उहाँ चाहिँ नेपालबाटै हो। उहाँ चाहिँ पहिला चाहिँ एज अ क्लिनरमा आउनुभएको, अनि उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो भने चाहिँ अब रिटेलमै तर सरसफाइ गर्ने, डस्टिङहरू गर्ने यताउति उहाँको काम थियो। Then उहाँको त्यहाँको एउटा म्यानेजरसँग चाहिँ उसको मतलब कि लिङ्क चाहिँ नभनौँ न, कम्युनिकेसन राम्रो थियो उनीहरूको। अनि उसले चाहिँ भन्यो कि म चाहिँ यस्तो पोजिसनमा काम गर्न चाहन्छु, के गर्नुपर्छ होला यसको लागि, मेरो त पढाइ छैन, म त 5 कक्षासम्म मात्रै पढेको भनेर भन्दाखेरि चाहिँ that guy give him a job as a sales representative.
Sales representative
Sales representative, अब सेल्स रिप्रेजेन्टेटिभ फ्लोरमा चाहिँ होइन, अब पहिला चाहिँ के भन्छ अब ब्याक एन्डमा चाहिँ के भन्छ अब I don't know exactly word आएन, चाहिँ स्टक बोय भनौँ न टाइपको, stock boy back of the हाउसमा उसले स्टकहरू मिलाउने।
ब्याक एन्डमा,
त्यसपछि गर्दा गर्दै उसले सामानको बारेमा हल्का वर्डहरू यताउति बुझ्न थालेपछि चाहिँ ऊ चाहिँ फ्रन्टमा आउन थाल्यो क्या। अब he started to communicate with the people भनौँ न, अरू काउन्टरमा अब अरू कस्टमरहरूसँग, हजुर, अनि डिफ्रेन्ट नेसनालिटीहरूसँग होइन।
back एन्डबाट काउन्टर फ्लोरमा आउन थाल्यो भनौँ।
अनि you won't believe, now he is a brand manager.
Brand manager हो,
Brand manager still मेरो कन्ट्याक्टमा हुनुहुन्छ उहाँ दाइ होइन, उहाँ दाइ हुनुहुन्छ नेपाली।
ब्राभो।
अब मेहनत नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ कि तपाईँ चाहे पढेको होस् नपढेको होस्, तपाईँमा एजुकेसन कस्तो होस्, यसले भन्दा पनि तपाईँको मेहनत र तपाईँले एफोर्ट कतिको लाउनुहुन्छ त्यो चाहिँ म्याटर गर्छ जस्तो लाग्छ है अब मेरो थट्समा चाहिँ।
यो
किन मैले पनि भने म 12 पास त्यतिखेर 12 पास गरेर आउँदाखेरि इङ्ग्लिस सुन्दाखेरि मेरो मान्छेले के भन्छ, ए यतिकै इङ्ग्लिस भने जस्तो हुन्थ्यो हो क्या भनौँ न।
गभर्मेन्ट स्कुलबाट पढेको मान्छेहरूको त झन् अब इङ्ग्लिस त हुँदै हुँदैन भनौँ न। अब एउटा दुईवटा त इङ्ग्लिस बुक हुन्थ्यो। अनि
एउटा दुइटा इङ्ग्लिस हुन्छ। त्यतिखेर मेरो कामको लोकेसन फेरि कस्तो ठाउँमा थियो भने त्यहाँनिर चाहिँ बेसी अरबिकहरू आउने क्या, अब लोकल त्यहीँको लोकल स्टाफहरू बेसी आउने, किनभने म एयरपोर्ट साइडतिर काम गर्थेँ। तर त्यो मेरो सर्टेन एयरपोर्टको लोकेसनमा चाहिँ जस्ट त्यहीँको स्टाफहरू मात्र आउने थियो। त्यतिखेर चाहिँ मैले बिस्तारै बिस्तारै अरबिक सिक्न थालिसकेको थिएँ। अरबिक अब मलाई इङ्ग्लिसभन्दा पनि बेसी अरबिक त्यतिखेर चाहिँ मलाई बोल्न इजी भइरहन्थ्यो। तर त्यसपछि अब म मुभ भएँ, I started to work with the Filipinos, Indian, अब नेपालिज पनि थियो।
यो मिक्स नेसनालिटीमा चाहिँ काम गर्नु पर्दो रहेछ। मिक्स नेसनालिटीमा काम गर्दाखेरिको चाहिँ फाइदा चाहिँ किन ल्याङ्ग्वेज ब्यारियर हुन्छ, अब इङ्ग्लिस बाहेक अरू ल्याङ्ग्वेजमा के अरे कन्भर्सेसनै हुँदैन।
सही। हजुर हजुर।
त्यही नै हो।
पहिला पहिला अब त्यही नै सुरुमा I go, you go, eat lunch यस्तै टाइपको।
ल होइन, के अरे लगभग सबै हो, हामीले पनि त्यही नै गरे हो। म पनि साउदीमा जाँदाखेरि पनि अब साउदीमा त झन् इङ्ग्लिस बोल्दै नबोल्ने, अरेबिक ल्याङ्ग्वेज होइन, 1 2 3 4 भनेर गन्नलाई पनि वाहेद इथनेन वाहेद इथनेन तलाता अर्बा भनेर गर्नुपर्ने।
हजुर।
त्यहाँ गएर जाँदाखेरि बरु मेरो इङ्ग्लिस राम्रो, के अरे इङ्ग्लिस चाहिँ लास्टै नराम्रो भएको, अनि के अरे अरेबिक राम्रो भइसक्यो। अनि
त्यो त्यही हो कि जहाँ गएर जुन शब्द बेसी हामीले प्रयोग गर्छौँ त्यही शब्दमा चाहिँ हाम्रो इम्प्रुभमेन्ट हुन्छ क्या।
अनि जब म युएईमा आएँ, युएईमा आउँदाखेरि पनि इङ्ग्लिस बोल्दा बोल्दै मेरो चाहिँ अरेबिक निस्किन्थ्यो क्या, त्यो बानी परिसकेको क्या मलाई।
हुन्छ हुन्छ। त्यस्तो मलाई पनि स्टार्टिङमा त्यस्तै भएको थियो। अब अहिले इङ्ग्लिस बोल्न गाह्रो पनि हुन्थ्यो, अहिले चाहिँ अब अहिले धेरै इजी छ मेरो लागि भनौँ। अब इभन म डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के भन्छ अब ब्रिटिसहरू यस्तो ल्याङ्ग्वेज पनि अब बिस्तारै बिस्तारै बुझ्न गइरहेको छु भनौँ न। पहिला पहिला अब बुझ्न कति गाह्रो हुन्थ्यो उनीहरूको स्ल्याङ भनौँ न, अब रिपिट गरेर भनिरहनु पर्छ।
त्यही हो क्या, प्र्याक्टिस नै त हो नि, practice makes man perfect भन्छ नि।
हजुर, सही सही।
अनि तपाईँले के अरे जब चाहिँ कतिको इन्जोय गर्नुहुन्छ त?
जबको त कुरा नगरौँ, like wherever I work, I just make sure कि मेरो वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदम फनफुल टाइपको होस् कि like I don't want to take stress होइन। मलाई मान्छेलाई स्ट्रेस दिन पनि मन लाग्दैन, म आफूलाई स्ट्रेस लिन पनि मन लाग्दैन। सो मेरो वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो छ भनौँ न। Like you don't feel so much of stress on it. Even अब इन्जोय गर्नु छु।
इन्जोय गर्नुहुन्छ।
अब I was like not recently भनौँ, लाइक वान इयर भयो, I was promoted as a supervisor over there. So मेरो चाहिँ सबै कुराहरू हेर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। अनि त्यो बिट्विनमा चाहिँ मेक स्योर अब म जस्तो लेभलबाट आएँ, what I feel कि I just wanna make sure कि मेरो स्टाफहरूलाई पनि त्यस्तो स्ट्रेस नहोस् अनि उनीहरूबाट पनि म त्यस्तो स्ट्रेस नलिउँ जस्तो लाग्छ कि मलाई चाहिँ अब।
मतलब अहिले तपाईँ के अरे एज अ बारिस्टामा भन्दा पनि एज अ सुपरभाइजरमा काम गर्नुहुन्छ।
हजुर, सुपरभाइजर भए पनि अब
के डिफ्रेन्ट छ के अरे सुपरभाइजरको काम र बारिस्टामा कतिको डिफ्रेन्ट छ?
वर्क वाइज हेर्ने हो भने चाहिँ तपाईँको डेफिनेटली डिफ्रेन्स छ होइन। अब वर्क त अब त्यही हो, उनीहरूले जे काम गर्यो हामीले पनि त्यही गर्नुपर्ने हुन्छ, अब सपोर्ट गर्नुपर्ने हुन्छ। तर रेस्पोन्सिबिलिटी वाइज हेर्ने हो भने चाहिँ अलिकति फरक हुन्छ।
कति तपाईँले स्टारबक्समा कति टाइम जब गर्नुभएको छ, स्टार्ट गर्नुभयो, कहिले स्टार्ट गर्नुभयो?
वेल, स्टारबक्समा मैले भर्खर अहिले कम्प्लिट गरेको चाहिँ यो आउने फेब्रुअरीमा चाहिँ मेरो 4 वर्ष भयो।
4 वर्ष क्लियरै हुन्छ?
हजुर, क्लियर हुन्छ यो फेब्रुअरी भयो भनौँ न क्लियर, किनभने मैले 2021को फेब्रुअरीमा जोइनिङ गरेको।
ओके ओके,
अब अहिले जस्ट अब फेब्रुअरीको आज कति तारिक भयो अब ए हजुर, त्यस्तै
यो आज फेब्रुअरी 20 भनेपछि 4 वर्षको पिरियडमा चाहिँ तपाईँ के अरे बारिस्टाबाट चाहिँ सुपरभाइजरमा, कि त्यसमा चाहिँ के स्टार्टिङ नै बारिस्टैदेखिबाट लेख्छ कि के छ स्टारबक्समा?
हजुर। होइन, यस्तो हो, हाम्रो कम्पनीबाट चाहिँ के हुन्छ, they try to give the opportunity to the inner people. Inner people means कि हाम्रै आफ्नो कम्युनिटीबाट चाहिँ अपर्च्युनिटी दिनु खोज्छन्। अब मैले भनिहालेँ बेसी, मैले जोइन कसरी गरेँ। अब I join as a barista होइन, बट विदाउट एनी नलेज।
होइन, मैले भन्न खोजेको चाहिँ के भने के अरे जोइन गर्दाखेरि नै एज अ बारिस्टा नै भनेर लेख्छ कि के एज अ बारिस्टा नै भनेर लेख्छ होइन?
हजुर, यस, एज अ बरिस्ता नै भनेर लिन्छ, अरू केही पनि पोजिसन हुँदैन।
अनि त्यस पछाडि चाहिँ अनि बिस्तारो पोस्टिङ बढ्ने, क्यापेसिटी अनुसार
त्यसपछि चाहिँ नि आफ्नो अब नलेज हेरेर, क्यापेसिटी अनुसार हेरेर चाहिँ अब आफूले अब कसरी अब ग्रोथ गर्ने हो, आफूमा नि के चिजहरू चेन्जेस ल्याउनु पर्ने हुन्छ, के कुरामा आफूले फोकस गर्नुपर्ने हुन्छ, के कुराहरू स्टडी गर्नुपर्ने हुन्छ, त्यो सबै कुरा हेरेर चाहिँ अब आफूले ट्राई गर्न मिल्छ।
पोस्टिङ बढ्छ।
बट अब स्टारबक्स चाहिँ एउटा वान अफ the यस्तो प्लेटफर्म हो कि जहाँ चाहिँ तपाईँमा क्यापेसिटी छ, if you are capable भने they will show you the way and it's on like upon on you कि अब आफू कसरी जाने भनेर त्यसमा
भनेपछि स्टारबक्समा चाहिँ तपाईँ के अरे पोजिसन बढ्दै जान्छ भने तपाईँको लागि चाहिँ एन्डलेस अपर्च्युनिटी पान्छ होइन त?
फरक पर्छ। हजुर, स्योर, या डेफिनेटली एन्डलेस हुन्छ। अब कतिपय मान्छेहरू चाहिँ अब मैले अब जब मैले यो मेरो पोजिसनको लागि इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ अब हामी सम सर्टेन ट्रेनिङहरू पनि हुन्छ क्या होइन। अब त्यो ट्रेनिङमा जाँदाखेरि अब मैले कति मान्छे यस्तो पनि भेटाएँ कि उनीहरू भर्खर जोइन भएको एक साल मात्र पनि भएको छन् क्या। अनि अब सो अमेज, एक साल एउटा नेसनालिटी नभनौँ होइन, एउटा हाम्रै साथी थियो भनौँ न।
एक सालमा सुपरभाइजर ट्रेनिङ
अनि उसलाई मैले, हामी चाहिँ साथी भन्दाखेरि हामीले त्यस्तै क्लासमा भेटेको, अनि उसले चाहिँ मलाई भन्यो, तिम्रो कति भयो जोइनिङ टाइम भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो एक साल मात्र भयो भनेर। अब सो सरप्राइज कि एक साल मात्र म भनेपछि she has something नि ऊ यतिको समय एक सालमा यति ग्रो आउनुको लागि होइन।
डेफिनेटली एक वर्षमा सुपरभाइजरको पोस्टमा जहाँ तपाईँलाई 3 वर्ष 4 वर्षको टाइम पिरियड लागेको थियो, एक वर्षमा जाँदैछ भनेपछि स्या समथिङ।
हजुर। हाम्रो चाहिँ कस्तो हुन्छ भने 6 महिनापछि अरू एक जोइनिङ गरेको एक वर्षपछि चाहिँ if you're capable तिमीलाई वे देखाइन्छ अनि you can grow up के। अब त्यसमा चाहिँ अब आफूले चाहिँ सो गर्नुपर्ने हुन्छ, त्यही हो आफ्नो ट्यालेन्टहरू।
अनि स्टारबक्समा चाहिँ जब एप्लाई गर्नको लागि खास के चाहिन्छ? आफूमा स्किल या भनौँ कुनै कहाँ कुन चाहिँ प्लेटफर्ममा गएर एप्लाई गर्ने, कस्तो खालको डकुमेन्ट्सहरू चाहिन्छ?
वेल, त्यसको लागि त अब मेन थिङ भनेको त अब तपाईँको सिभी एकदम स्ट्रङ हुनु पऱ्यो फर्स्ट अफ अल त होइन। राम्रो सिभी किनभने जतिपय पनि हामीले जहाँ पनि एप्लाई गर्दाखेरि तपाईँको फर्स्ट उनीहरूले पढ्ने भनेकै यो रिज्युमी होइन।
हो, यो चाहिँ मैले पनि एकदमै के अरे भनिरहेको हुन्छु, मैले के अरे दुईवटा या तिनवटा सायद मैले भिडियो पनि बनाइसकेको छु सिभी रिलेटेड।
हजुर,
मैले जहिले पनि मेरो सजेसन चाहिँ के हुन्छ भने कम्पनीमा हामी कुनै पनि कम्पनीमा जब एप्लाई गर्दाखेरि चाहिँ त्यो कम्पनीलाई हाम्रो बारेमा केही पनि थाहा हुँदैन, होइन?
सही।
अनि हामीले जे जे सिभीमा लेखेर पठाउँछौँ कम्पनीले त्यही हेर्ने हो, त्यही अनुसारले उनीहरूको रिक्वायरमेन्ट पुरा हुन्छ भने सर्टलिस्ट गर्छ, इन्टरभ्यूको लागि बोलाउँछ। अब सिभीमा लेखेको कुरा तपाईँले फुल कन्फिडेन्सका साथ त्यहाँ भन्न सक्नुहुन्छ भने चाहिँ अभियसली तपाईँ सेलेक्टेड हुनुहुन्छ। एटलिस्ट सर्ट लिस्ट हुनको लागि चाहिँ भन्छ नि त्यो first impression is last impression, short list हुनको लागि चाहिँ तपाईँको सिभी एकदमै स्ट्रङ हुनुपर्छ।
किनभने त्यही एउटा मेन सोर्स हो कि जो कि अननाउन कम्पनीले चाहिँ तपाईँको बारेमा केही कुरा जान्न चाहिरहेको छ भने that is one of the source where they can know like तपाईँको क्वालिफिकेसनदेखि लिएर अबाउट यो ब्याकग्राउन्डदेखि लिएर सबै कुरा, अब यो वर्क एक्सपिरियन्सदेखि लिएर सबै कुरा अब त्यसमै त लेखेको हुन्छ। सो त्यो सिभी चाहिँ अब आफूले बनाउँदाखेरि चाहिँ अलिक कसरी बनाउने, के तरिकाले बनाउनु र कस्तो हिसाबले बनाउँदाखेरि चाहिँ यो CV will be on filter टाइपको हुन्छ भन्ने कुरा चाहिँ अलिकति ध्यान गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यही सिभीमा चाहिँ मैले पनि के सजेस्ट गर्छु भने चाहिँ अब तपाईँ कुन चाहिँ प्लेटफर्मबाट जब एप्लाई गर्दै हुनुहुन्छ, होइन?
हजुर
अब नेपालबाट नभनौँ, मैले नेपालबाट त युएको लागि बारिस्टाको भ्याकेन्सी नै जाँदैन।
हजुर
नेपाल यहाँबाट चाहिँ एप्लाई गर्दाखेरि चाहिँ तपाईँ जुनै प्लेटफर्ममा पनि जाँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो रेज्युमे टाइपको त्यहाँ पनि प्रोफाइल बनाउनु पर्ने रहेछ, होइन? त्यो प्रोफाइलमा चाहिँ आफ्नो किवर्डहरू जस्तै बारिस्टाको रिलेटेड के के खालको किवर्डहरू आउँछ, जस्तै लाटे आर्ट भनौँ, होइन, वर्क एक्सपिरियन्स भनौँ, होइन, अब क्यालिब्रेसनहरू मेसिनको बारेमा के थाहा छ, कसो थाहा छ, क्यालिब्रेसनहरू गर्न आउँछ कि आउँदैन, यो कुराहरू चाहिँ मेन्सन गर्नु पर्दो रहेछ।
हजुर
प्लेटफर्म त्यो के अरे प्लेटफर्ममा एप्लिकेसनमै भनौँ न, त्यहाँ पनि मेन्सन गर्नु पर्दो रहेछ।
हजुर हजुर
अनि आफ्नो सिभी चाहिँ स्ट्रङ भएपछि यो जब यो दुइटा कुरा म्याच भयो पछाडि चाहिँ अनि रिप्लाई पनि आउँदो रहेछ क्या।
त्यही भन्छु म। अब तपाईँ चाहे तपाईँ बरिस्तामा गर्नु, चाहे तपाईँ अब अफिस रिलेटेडमा गर्नु, या चाहे तपाईँ अब सेल्स रिप्रेजेन्टमा गर्नु, wherever is your field, तर तपाईँले सिभीमा चाहिँ सर्टेन पोइन्ट, मेन पोइन्टहरू चाहिँ मस्ट मेन्सन गराउनु पर्छ। जस्तो कि अब तपाईँले भन्नुभयो बारिस्ताको लागि एप्लाई गर्दाखेरि के कस्तो कुराहरू चाहिँ मेन्सन गर्दाखेरि चाहिँ बेटर होला जस्तो भने जस्तो भन्नुभयो अब calibration and all that. Of if you are already well known about this things, so definitely you must write it down कि सो मान्छेले हेर्दाखेरि पनि okay, I think this is the right thing भनेर।
Okay, this person has a like a 1 year experience and he can do calibration. He know how to clean the machine.
Yeah.
He know how to like yes.
Some picture are like click on the mind के अब जब हायर गर्ने मान्छेले, अब एचआरले जसले हायर गर्छ उसको माइन्डमा एउटा क्लिक हुन्छ क्या त्यो कुरा।
भनौँ न यो मान्छेलाई जसले तपाईँलाई हायर गर्दैछ यो कुरा सबै राखिसके पछाडि ओके यो मान्छेले क्यासियर पनि गर्न सक्छ, okay this person can like if anything happen to the machine maybe this person can like do something, okay, यस्तो यस्तो कुरा चाहिँ माइन्डमा राखिसकेको
हजुर हजुर। जस्तो अब तपाईँ सेल्समा काम गर्नुहुन्छ, के कुरा मेन्सन गराउनु पर्छ त तपाईँले? अब सेल्समा कुरा गर्दाखेरि अब तपाईँको इन्भेन्टरीदेखि लिएर सबै कुराहरू मेन्सन गराउनु पर्छ नि, यस्तै त हो नि।
हुन्छ।
अब तपाईँ वेटरमा काम, वेटरमा
सफ्ट स्किल सुद्धा पनि राख्नुपर्छ। सफ्ट स्किल एकदम इम्पोर्टेन्ट हुन्छ।
डेफिनेटली एकदम एकदम एकदम।
मान्छेहरूले चाहिँ
अब तपाईँ वेटरमा काम गर्नुहुन्छ, के चाहिन्छ तपाईँलाई? फाइन डाइनिङको एक्सपिरियन्सवालादेखि कुराहरू रिलेटेड राख्नु पऱ्यो होइन, त्यस्तो हुन्छ क्या।
माइक अलिकति त्यो नि हो। अनि अहिले चाहिँ तपाईँको मेन कुरा सोधिहालौँ होइन, सबैजनाले सायद जसले पनि जसले पनि जबको लागि फोकस गरेको हुन्छन्, मेन कुरा भनेको पैसा, स्यालेरी। अहिले तपाईँको स्यालेरी लगभग कति होला? दिराममा नभन्नु होइन,
यसो अलिकति कन्फिडेन्सियल राखौँ होला भनेर सोचेँ।
नेपाल जस्तै होइन, तपाईँलाई एक्ज्याक्ट अमाउन्ट भन्न मन लाग्दैन भने तपाईँले रेन्ज पनि यतिदेखिको यतिभित्रमा चाहिँ छ भन्नु न, यति प्लस छ भनेर भन्नु,
अब अर्निङ हेर्ने हो भन्दाखेरि चाहिँ अब म नेपालमा कन्भर्ट गर्छु ल। अर्निङ हेऱ्यो भने हो भने चाहिँ मेरो 2देखि 3को बिचतिर छ भनौँ,
2.5मा भनौँ ल, 2.5 लाख
अलमोस्ट त्यति नै भनौँ। हजुर,
मतलब 2.5 लाख भनौँ न, 2.5 लाख रुपियाँ।
त्यस्तै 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 भनौँ। अब त्यसमा अब सम इन्कम त्यति छ, अब त्यसमा हाम्रो अब कहिलेकाहीँ अब यसो हाम्रो बोनसहरू एड भइरहेको हुन्छ, अनि प्लस अब त्यसमा चाहिँ अब everything you have to manage भनौँ न।
अलिकति क्लियर हुन्छ। ओके, बोनस सोनस के अरे बोनसहरू इन्सेन्टिभहरू एड भयो भने 3 भेट्नु खोज्छ, भेट्नु खोज्छ या भेट्छ भनौँ।
हजुर हजुर, अलमोस्ट त्यस्तो त्यस्तो भनौँ।
अनि कस्ट अफ लिभिङ कस्तो छ?
कस्ट अफ लिभिङ त यो त सबसे धेरै इम्पोर्टेन्ट कुरा हो।
यो पनि त इम्पोर्टेन्ट पोइन्ट हो। स्पेसली तपाईँ दुबईमा बस्नुहुन्छ, दुबईको कस्ट अफ लिभिङ त युएको भन्दा लगभग डबल।
म चाहिँ अब दुबईमा बस्छु, ओ my God, दुबईमा त कुरै नगरौँ, दुबईमा it's very expensive होइन। तर सोफार मेरो लिभिङ कस्ट त्यस्तो हाई पनि छैन। अब म त्यस्तो वेल मेन्टेन टाइपको पनि छैन। I don't go to the parlour to do some pedicure manicure होइन। अब त्यसमा मेरो एक्सपेन्सेस छैन। अहिले मेकअप अब म त्यस्तै मेरो एउटा ग्लस लगाए भइहाल्छ, सनब्लक र यताउति भन्ने चाहिँ अब त्यसमा अलिकति कस्ट हुन्छ, हल्का फुल्का।
हल्का हल्का त लेडिजहरूको भइ नै हाल्छ,
अब लेडिजहरू त्यो भनेको त एकदम बेसिक कुरा हो होइन, एकदम बेसिक, त्यो इम्पोर्टेन्ट कुरा।
बेसिक त भइ नै हाल्छ।
अब कहिलेकाहीँ अनलाइन सपिङ भनौँ, त्यो पनि अब लेडिजहरूको माइन्डमा त्यो क्लिक हुने चिजै हो होइन।
त्यो मेरो मतलब चाहिँ त्यो चाहिँ अब अभियसली त्यो त पर्सनको त्यो आफ्नो आफ्नो के भन्ने अब डिजायर भन्नु, आफ्नो के मन लाग्छ होइन त्यो भनौँ।
त्यो अब अपार्ट फ्रम that सही हो।
मैले चाहिँ मेन के अरे बस्नको लागि, खानको लागि ट्राभल कस्टहरू चाहिँ के छ कसो छ,
त्यही त बस्नुको लागि मैले भने त अब बस्नुको लागि it's quite expensive होइन। अब तपाईँको कोही अब साथी छ, पार्टनर छ भने it's easy for you. अब करेन्टली अब के you want me to say कि how much do I paid भनेर?
रेन्ट कति तिरिराख्नु भयो?
रेन्ट म त्यस्तै 13 जति भनौँ न यताको। अब तपाईँको नेपालमा काउन्ट गर्ने हो भने कति कति हुन आउँछ, I think 50,000, 50,000 अलिक हुँदैन होला, 40-45 त्यस्तै हुन्छ।
1300, 45 जति पुग्छ होला।
हजुर हजुर।
45,000को रेन्ट। अनि ट्राभलको लागि
ट्राभलको लागि अब म गाडी भाडा अब म चाहिँ मेट्रो युज गर्छु।
भाडा, गाडी भाडा
मेरो बेसिकली मेट्रो भन्नु भने 5,000 भनौँ रुपिस मन्थलीमा काउन्ट गर्ने हो भने।
मन्थली 5,000, 45,000 त्यो भयो, 5,000 यो एड गर्दाखेरि 50,000 पुग्यो।
मेरो त्यस्तो कस्ट छैन किनभने हजुर हजुर।
अनि खानालाई कति जतिको खर्च?
खानालाई त अब it depend on you. अब म यति सर्टेन अमाउन्ट भनेर त भन्नै सक्दिनँ कि।
नर्मल्ली is के मैले चाहिँ कति के नोटिस गरेको छु भने जसले बाहिर खाइराखेको हुन्छ उनीहरू त्यो खानामा चाहिँ आफूमा डिपेन्ड गर्दो रहेछ। जसलाई बाहिर बढी खान मन लाग्छ, रेस्टुरेन्टतिर घुम्नु जाने, उनीहरूको चाहिँ कस्ट बढी आउँदो रहेछ। जसले नर्मल घरमा खाना बनाएर हुन्छ 300 भनेपछि नेपाली 10-12 हजारको कस्टमा हुँदो रहेछ।
त्यस्तो कस्टली छैन, त्यस्तै होला
जसले बाहिर बढी खान्छन् 15-20 हजारसम्ममा पुग्दो रहेछ।
20 ल म्याक्सिमम् 25 भनिदिउँ,
भनौँ न अब म्याक्सि 20-25मा गरौँ न, 75,000को कुरा गरौँ न, 75,000को राउन्ड अप गरौँ न, 75,000 चाहिँ
त्यस्तै अराउन्ड त्यस्तै फिगर गरौँ न। अब सबैले आफ्नो स्यालेरी अनुसार बजेटिङ त गरेकै हुन्छ होइन, त्यही अनुसार।
त्यो त त्यही हो। के अरे 2,000 कमाउनेले आफ्नै बजेट अनुसारको खर्च गर्छ, 1,500 कमाउनेले आफ्नै बजेट अनुसारको खर्च गर्छ, 5,000 कमाउनेले आफ्नै।
अब मैले भने त जब म आउँदाखेरि, जब म युएमा फर्स्ट आएको थिएँ, मेरो स्यालेरी भनेको अब काउन्ट तपाईँको नेपालीमा काउन्ट गर्नु भने 25,000 रुपिस,
त्यो भनौँ न अब त्यति 2014 भन्नुभयो भने त
25,000 रुपिस थियो भनौँ न।
14मा 25,000बाट स्टार्ट गरेर अहिले 2,50,000को रेन्जमा पुग्नलाई चाहिँ 11 वर्षको पिरियडमा चाहिँ
त्यस्तै स्ट्रगल पिरियड लाग्यो।
त्यतिसम्म पुगिएछ नि त।
हजुर हजुर लाग्यो।
मैले पनि स्टार्ट गर्दाखेरि सायद 26K rate थियो होला, मेरो पनि 26,000 त्यस्तै नै हुन्थ्यो होला। अनि मैले पनि लगभग त्यति नै टाइममा स्टार्ट गरेको।
त्यस्तै त्यस्तै अराउन्ड फिगर गर्दाखेरि किन हजुर।
भनेपछि तपाईँलाई अब 10-11 वर्षको टाइम पिरियडमा चाहिँ अब मेहनत गर्ने मान्छेले चाहिँ पुग्दो रहेछ। अब पुग्नलाई त योभन्दा माथि माथि पनि पुगेका हुन्छन्, कति मान्छेहरू पुगेका छन् अनि हामीले देखेको छौँ, मैले धेरै मान्छे देखेको छु। अब कोही मान्छेहरू छन् कि 10 वर्ष अगाडिदेखिबाटै एउटै लगभग एउटै सेम पोस्टमा सेम रेन्जमा बसिराखेको, 1200-1300को कमाइमा पहिला बसेको थियो, अहिले 1400-1500को कमाइमा बसिराखेको मान्छेहरू पनि देखेको छु।
हुन्छन् अब सबै टाइपको मान्छे हुन्छन्। अब सबैजना को माइन्ड सेट हुँदैन कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अब भए पनि कतिले अपर्च्युनिटी पाउँदैनन्, कतिले अपर्च्युनिटी पाए पनि ग्र्याब गर्दैनन् होइन। अब त्यस्तो सिचुएसन आइरहन्छ। अब पर्सन टु पर्सन भन्छ नि मान्छेले, अब मुखमा राम्रो हातमा काम उनीलाई कहिले पनि दुःख हुँदैन भने जस्तो त्यस्तै हो
त्यही हो, मेहनती मान्छेलाई आफूले अपर्च्युनिटी ग्र्याब गर्न सक्ने मान्छेलाई कहिले पनि कम हुँदैन।
त्यो त्यही हो।
मैले पनि त्यही भन्छु कि के अरे काम पाउनलाई गाह्रो भन्दा पनि अलिक खोज्नलाई गाह्रो हो। अनि खोज्न सक्ने र नसक्ने, खोज्न मन गर्ने र नगर्ने, त्यो चाहिँ पर्सनमा डिपेन्ड गर्छ क्या।
त्यो त अब मैले भने जब म जब सिकेको थिएँ मैले हप्तामा 4-5 वटा इन्टरभ्यू दिइरहेको हुन्थ्यो। अब मैले यस्तो पनि मान्छे देखेको छु कि some of the like few people कि एप्लाई त गरेको छु, रेस्पोन्सै आउँदैन। एउटा ठाउँमा तपाईँले एकचोटि अप्लाई गरेर भएन नि त, you need to find a way. Maybe तपाईँले एउटा मेलबाट अप्लाई गर्नुभयो होला, if you don't get response how can you लाइक मेक स्योर कि त्यहाँबाट ए मलाई अर्कोबाट पनि कल आइदियो हुन्थ्यो नि भनेर चाहिँ आफ्नो भर पर्ने हो नि त। दिनमा एउटामा एप्लाई गरेर हप्ताभरि सुत्नु छ भने त त्यस्तै त हो नि।
हो, यो कुरा चाहिँ मैले मेरोमा पनि कमेन्ट सेक्सनमा चाहिँ मेरो टिकटकको भिडियोहरूमा या भनौँ न युट्युबको भिडियोहरूमा चाहिँ यो मेरो कमेन्ट सेक्सनमा आइरहेको हुन्छ कि हामीले त जबै पाउँदैन। मैले एउटा पोस्ट गरेको थिएँ कि महिनाको मैले 1,12,000 कमाउँछु भनेर मैले एउटा पोस्ट गरेको थिएँ।
हजुर।
मैले त जबै पाएन सोच्छ। मैले सजेस्ट गरेको सिभी, आफ्नो एउटा सिभी राम्रो बनाउनु होइन, अनि कुनै पनि प्लेटफर्ममा राख्नु, के अरे प्लेटफर्मबाट युज गरेर जब खोज्दै हुनुहुन्छ भने त्यो प्लेटफर्ममा आफ्नो प्रोफाइल राम्रो बनाउनु अनि खोज्नु। एभ्री डे जब इन्डिडमा 20वटा 25वटा 20वटा 25वटा नयाँ अपडेट हुन्छ होइन, हाल्नुहोस्। के अरे युएको कर्नर कर्नर हाल्नुहोस् न, अलाइन हाल्नुहोस्, के अरे दुबई हाल्नुहोस्, आबुधाबी हाल्नुहोस्, फुजैरा हाल्नुहोस्, every corner, each and every corner हाल्नुहोस्। बारिस्टाको जब पाउँदैन भने तपाईँ के अरे वेटरहरूबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ होइन। मेरो साथीहरू छन् जसले मेरै कुरा गरौँ न, वेटरबाट स्टार्ट गरेर म पनि बारिस्टाको पोस्टमा बिस्तारै बिस्तारै अगाडि बढेको हो होइन। त्यस्तो हुन्छ। मैले सबैलाई त्यही नै सजेसन गर्छु क्या, के अरे स्टार्टिङको लागि चाहिँ केहीबाट जब पाउनु भएको छैन, स्टार्टिङको लागि जेबाट सक्नुहुन्छ एफएनबीमा छिर्नुहोस्, अनि तपाईँले बिस्तारै अपग्रेड गर्न सक्नुहुन्छ। ट्रेनिङ लिएको प्रायः जसो त ट्रेनिङ लिएको हुन्छ। अहिलेको न्यु कमरहरू यङ्स्टरहरू छन्, लगभग 20 भनौँ न 20-22 भन्दाको मुनि नै 18-20देखिको केटाहरू हुन्छन्, केटाकेटीहरू भन्छन्। मलाई धेरैले कमेन्ट गरिराखेको हुन्छ, तपाईँकोमा के पोस्टरमा के कमेन्टहरू आउँछ कि आउँदैन? तपाईँले आफ्नो के अरे जबको बारेमा मेन्सन गरेको हुन्छ कि हुँदैन तपाईँले आफ्नो सोसियल मिडियामा?
त्यो त अब म चाहिँ त्यस्तो सोसलाइज छैन भन्ने हो भने म त्यस्तो मेन्सन गर्दिनँ। अब जति पनि मेरो नजिकको सर्कल मान्छेहरू छ चिन्नेले, उनीहरूलाई मेरो बारेमा, मेरो प्रोफाइलको बारेमा राम्रै थाहा छ। म त्यस्तो सोसलाइज चाहिँ छैन, तर when it comes to कि अब काम यताउति खोज्नुभयो भने चाहिँ मलाई पनि अलिकति एक्टिभ चाहिँ हुन मन लाग्छ है। इभन म अब मेरो कोही छ चिनजानमा चाहिँ मलाई काम खोजिदेऊ न भने म पनि सजेस्ट चाहिँ त्यही गर्छु के। अब चाहे तपाईँ अब एउटै ठाउँमा मात्रै एप्लाई नगर्नुहोस्, डिफ्रेन्ट ठाउँमा एप्लाई गर्नुहोस्, डिफ्रेन्ट पोजिसनको लागि एप्लाई गर्नुहोस्, तर सिमिलर फिल्डमा तपाईँको एक्सपिरियन्स छ भने why not?
डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म छ, डिफ्रेन्ट पोजिसनको लागि डिफ्रेन्ट प्लेटफर्ममा हो। त्यो एफएनबीको कुनै पनि रेस्टुरेन्ट क्याफेमा भनौँ न, जहाँ कफी सर्भ बारिस्टा नै गर्न मन छ भने जहाँ कफी सर्भ हुन्छ त्यसमा जुनै पोस्टबाट पनि तपाईँ छिर्न सक्नुहुन्छ।
हजुर, सकिन्छ सकिन्छ सकिन्छ,
तपाईँ बस तपाईँलाई एन्टर गर्नको लागि मात्र त टाइम लाग्ने हो।
सही सही।
तपाईँ एन्टर गर्नुभयो, तपाईँले अभियसली बारिस्टामै गर्न खोजिराख्नु भएको छ भनेपछि ट्रेनिङ त गर्नुभएको छ, 45 दिनको होस् 1 महिनाको होस् तपाईँले गर्नु त भएको छ।
एटलिस्ट बेसिक नलेज त छ नि त भन्ने हुन्छ क्या मान्छेलाई।
तपाईँले पछि म्यानेजमेन्टमा गएर म्यानेजरहरूसँग कुरा गर्न सक्नुहुन्छ कि मैले यस्तो खालको ट्रेनिङ लिएको छु, मलाई यो यो गर्न आउँछ, मलाई बार सेक्सनमा लिनु न भनेर भन्दाखेरि पनि उनीहरूले राम्रोसँग लेख्छन्।
अँ हजुर, अँ लिन्छ लिन्छ, त्यो त डेफिनेट।
त्यही नै हो हाम्रो सजेसन पनि त्यही नै हो क्या। अब पोडकास्ट अलिकति लामो पनि भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो पोइन्ट अफ भ्यू राखिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू तपाईँले भनिदिनु भयो होइन, न्यु कमरहरूको लागि सजेसनहरू दिनुभयो।
हजुर हजुर, thank you so much.
स्पेसल केही भन्नु छ भने न्यु कमरहरू जो बारिस्टाको पोस्टमा जब सर्च गरिरहेका छन् उनीहरूको लागि केही छ भने भन्न सक्नुहुन्छ।
Oh, thank you so much, Mr. Krishna, for inviting me on your postcard. Sorry, podcast.
Podcast
Sorry, never mind. मेरो बोली अलिकति चिप्लियो।
केही छैन, केही छैन, अभियसली सबैजनाले बुझिहाल्नुहुन्छ।
सो म न्यू कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ, जस्तो अब उहाँले भन्नुभयो तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ केही न केही कुरा चाहिँ सिकेर आउनु, जसले गर्दाखेरि चाहिँ तपाईँलाई इन फ्युचर चाहिँ तपाईँको चाहिँ अब काम खोज्नुमा या काम खोजिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ युटिलाइज हुने गर्दछ। अब म चाहिँ त्यही भन्न चाहन्छु है सबलाई। अब अनि उहाँको पोडकास्ट चाहिँ प्लिज हेरिदिनु होला। Do like, comment, share and subscribe to his channel.
म उहाँको के अरे इन्स्टा आइडी चाहिँ एड गरिदिन्छु, अनि तपाईँहरूले गएर फलो गर्न सक्नुहुन्छ।
हजुर, sure, thank you so much.
Thank you so much.